यो पनि तपाईँ मलाई यस्तो लाग्यो पत्रकार भन्दाखेरि छिपिएको पत्रकार रहेछ होइन, एकदम खाइसकेको पत्रकार रहेछ, जो कि यस्तो राम्रो सोध्नुभयो तपाईँले।
मह सिन्धु तजदेखि महाभूत महापन्न भएको मह मह अन्नु कुल पितृ देउ मही।
सरलाई मणिपुरमा स्वागत छ सर है।
ल ल ल हजुर
इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई नमस्कार। म मणि तामाङ। दर्शकबिन, आज भाग्यवश हामीमा आज एकजना लट्टे झाँक्री भनेर पनि उहाँले चिनिन्छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला। दर्शकबिन, जुन प्रकारले उहाँले दुःखमा परिरहेको हाम्रो गोर्खालीहरूको दुःख सुखलाई उहाँले निको पार्ने धेरै अगाडिदेखि चलिआइरहेको छ र उहाँ के कसो छ उहाँसँग बुझ्नेछौँ। र अहिले सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका हाम्रा एकजना झाँक्री हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई मणिपुरमा साथै इन्डियन गोर्खा भोइसमा स्वागत छ सर।
हजुर, सबैलाई नमस्ते छ। जति नै यहाँ मणिपुरको हाम्रो गोर्खा दाजुभाइहरू हुन्छ सबैलाई नमस्कार छ। भन्दै जाँदाखेरि चाहिँ आज थाहा छैन यहाँ बाबु पनि नानी पनि कहाँबाट आइपुग्यो है, र उहाँको आफ्नो बिमारी रहेछ र आइपुगे। त्यही हो, अब दुःख कष्टमा अब साथ हुन्छ, दुःख कष्टमा साथ दिनुपर्छ। अब त्यो लालचहरू गर्नुहुन्न, मान्छे सर्वप्रथममा बिमारीको उपचार राम्रो होस्, सही समयमा राम्रो होस्, सर्वप्रथम त त्यही भन्छु म।
र सर, हजुरको परिचय साथै हजुरको बसोबास चाहिँ कहाँ होला, थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
म चाहिँ पहिला पनि भनेँ कि म परिचय भन्दा मेरो कस्तो भन्दाखेरि चाहिँ म आसामको हो, आसाम तेजपुर लोखराको हो, लोखरा लाबरघारीको हो। म चाहिँ भन्नु सक्दैछु चाहिँ यस्तो बिमारी म लिएर आउनु जहाँ कि कम्पन दिने, एकदम भूत प्रेतहरू आत्मा आउने, जागित्र आउने। त म चाहिँ भन्नु चाहिँ त्यो जागित्रहरूलाई चाहिँ समयको अनुसार पकाउनु पाऊँ, दुर्घटना नहोस्, आउँदैन तिनीहरूको मृत्यु नहोस् र त्यसलाई चाहिँ सही समयमा त्यसलाई चाहिँ उपचार गर्नु पाओस्, त्यही हो मेरो चाहिँ भन्ने काम।
र हामीले हेर्दै आएका छौँ हजुरको भिडियोहरू पनि हामीले धेरै नेपालको धेरै टेलिभिजनहरूमा पनि हजुरलाई देखेँ है। र आज भाग्यवश आज इन्डियन गोर्खा भोइसमा हजुर हुनुहुन्छ, हाम्रो ठुलो सौभाग्य हो हजुरलाई पाउनु। र साथै अहिले हामीले हेर्दैछौँ यहाँ एकजना दाजु, नेपाली दाजु निकै उफ्री पाफ्री गर्दै थियो है। र त्यस प्रकारको बिमारी चाहिँ कसरी हुन्छ र किन हुन्छ होला गुरुजी, अलिकति थोरै दर्शक दिनुहोस् न।
हजुरले बिल्कुल राम्रो एउटा यो जो सोध्नुभयो, क्वेसन सोध्नुभयो, कसरी गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आयो। अब भन्दाखेरि चाहिँ अब नेपाल भन्दाखेरि चाहिँ अघि पुर्खो पालोको चाहिँ एउटा अत्यन्त शक्तिशाली देश थियो, देवी देवताको देश हो। त्यसमा चाहिँ हामीले पहिल्यै पुर्खो पालोबाट चाहिँ हामीले जम्मै नेपालमा चाहिँ कस्तो छ, जङ्गलको देवी देवताहरूलाई हामीले पूजा गर्थे र उनको हामीले शक्ति एउटा वरदान स्वरूप माग्थ्यो, हे भगवान्हरू हामीहरू मरेर गए पनि हामीहरू आफ्नो कुल किलन देवी देवतामा बास गर्नु पाऊँ। म त्यो देवी देवताको, त्यो जङ्गलको देवी देवताको शक्ति हो र त्यो नेपाल देश भन्दामै त्यो अत्यन्त उयो शक्तिशाली देवी देवताको देश हो। हुन त सबै एउटै जग्गा जग्गा अब नेपालीहरू बसोबास गरेछ, फेरि पनि आफ्नो कुल भन्ने सबसे ठुलो भनेको चाहिँ कुल हो। कुललाई भनेको पितृहरू। हामी कहाँ भयो, म गुरुङ भएँ, म गुरुङ कहाँबाट आएँ, म मेरो बाउको त सन्तान हो, उसैको त रगत हो। त आफ्नो रगतलाई आफ्नो जो पितृहरू हुन्छ, बाउहरू हुन्छ, त्यसलाई चाहिँ पक्का मान्नुपर्छ, सम्मान गर्नुपर्छ। र कोही भी नेपाली होस्, यहाँ आसाममा बसेको गोर्खाली भन्छ, यहाँ मणिपुरमा बसेको गोर्खाली भन्छ, हुन त हाम्रो रगत त एउटै हो। फेरि पनि अब यहाँ बसिसकेछ, बसोबास गरेपछि चाहिँ ऊ यहीँको जनगोष्ठीमा आउँछ, फेरि पनि कुल चाहिँ भुल्नुहुन्न है बाबु, त्यो हो भन्ने कुरो चाहिँ।
हजुर सर, अत्यन्त राम्रो जानकारीहरू हजुरले दिनुभयो है। र साथै सर, जुन प्रकारले हजुर प्युथान हुँदै गएर होइन, उहाँ पनि हजुरको इन्टरनेसनल भनौँ श्रद्धालुहरू धेरै छ हजुरलाई मन पराउनेहरू, र मणिपुरमा पनि धेरै छ। आज हजुर यहाँनिर एउटा घरमा मात्रै आउनुभएको रहेछ, तर धेरै सङ्ख्याको धेरै मात्रामा यहाँनिर मान्छे भेला भयो, हजुरले भ्याउनु पनि हुन्न होला है अहिले।
हजुर,
र हजुरलाई चाहिँ यो ज्ञान चाहिँ कुन उमेरदेखि चाहिँ भयो होला सर, थोरै जान्नु सकिन्छ?
यो पनि तपाईँ मलाई यस्तो लाग्यो पत्रकार भन्दाखेरि छिपिएको पत्रकार रहेछ होइन, एकदम खाइसकेको पत्रकार रहेछ, जो कि यस्तो राम्रो सोध्नुभयो तपाईँले। यो ज्ञान भनेको चाहिँ यो अघि पर्ख मैले भन्दै थिएँ, अघि पहिला पनि भने पहाड घरमा म पुस्तक खेल्ने झाँक्री हो। हामी 6-7 पुस्तक खेल्ने झाँक्री हो। हामी पक्का म चाहिँ लट्टे झाँक्री हो।
हामीले पहिला भनेछु म लट्टे झाँक्री हो। म लट्टे झाँक्री पहिला जन्ममा मेरो नेपालमा जन्म थियो, त यस जन्ममा चाहिँ म आसाममा जन्म लिएँ। त मलाई सिकाउनु पर्दैन, किन म त पहिल्यै जङ्गलमा बसेर आएको नि त, जङ्गलमा बसेर ज्ञान स्यान पाएर आएको। त मेरो प्युठानमा मेरो झाँक्री थान पनि छ र अहिले आसाममा आएँ। आसाममा आएर नै हामीले चाहिँ आफ्नो देवी देवता, पहिला देवी देवताहरू बसोबास गर्ने मैले चाहिँ आफ्नो झाँक्री थान चाहिँ स्थापना गरेको छु होइन। खानेको ढङ्गले नै हुन्छ मान्छेहरूको होइन। र त्यस कारण सबसे पहिला त मन, जस मनुष्यको मन धड्किरहेको हुन्छ, एकदम उयो हुन्छ, नराम्रो हुन्छ भने त्यो मान्छेको चाहिँ सोच एकदम ज्यादा चिन्ता लाग्ने, त्यो भन्छ मन चाहिँ सुकेर जान्छ। जसको मनमा शान्ति छ त्यो चाहिँ अत्यन्त राम्रो भएर जान्छ। भगवान्को साथमा दिव्य शक्ति पनि हुनु जरुरी छ, पूजापाठ पनि गर्नु जरुरी छ। निसा पानी खायो भने मान्छेलाई निसा पानीमै डुबल लान्छ, खानु पनि पर्छ, भात पनि त्यति नै खानुपर्छ र खानापिना पनि त्यति नै खानुपर्छ, त अलिक दह्रो हुन्छ। त्यस कारणले अब परमात्मा परमेश्वर भगवान्को शक्ति हो, हाम्रो होइन, भगवान्को। कहिले पनि म त्यति नै भन्छु, जति पनि चाहिँ हाम्रो यहाँ इन्डियामा बसेको छ धामी झाँक्रीहरू छ, कहिले पनि आफू आफूलाई ठुलो नसोच्नु। ठुलो त्यो हो जो तपाईँहरूलाई ज्ञान दिएर शिक्षित गरेर भएको छ, त्यो ठुलो। आफ्नो गुरुको मान सम्मान राख्नु, कहिले पनि आफू ठुलो नबन्नु। अगर गुरु नभएको हामी कहाँ हुन्थ्यो र, नकसो बाबु। त्यस कारण त्यही हो, भगवान्को शक्ति हो यो।
र गुरुजी, हामीले यहाँनिर देख्दाखेरि अहिले धेरै मात्रामा मानिसहरू आउनुभएको थियो उहाँहरूको दुःख पीडा लिएर हजुरमा होइन। र जुन प्रकारको दक्षिणा, जुन प्रकारको चार्ज अन्तधामीहरूले चाहिँ तोकेर पनि लिने हामीले धेरै देखेका छौँ, तर हजुर चाहिँ त्यो चिजहरूलाई चाहिँ एभोइड गर्नुहुँदो रहेछ र उहाँहरूले श्रद्धा अनुसारले फुलपाती चढाए त्यसैमा खुसी रहनु हुँदो रहेछ। त्यसको चाहिँ के छ नि सर?
अरे सीमा बाजी, म भने नि, अरे त्यस्तो कुराहरूलाई पैसाको लालचमा डुब्ने भने त त्यो ज्ञान पनि डुब्छ त्यसको। त्यो फेरि त्यो पैसाको लालचमा डुब्यो भने त्यो मरेर जब दोस्रो जन्ममा आउँछ नि झाँक्रीहरू, आउनु सक्दैन। किन? त्यसको त पैसाले अहङ्कार त्यसलाई नाश गर्यो। ठिक छ, त अहिले पैसा लिएस् गरिब दुःखीको, त्यसको गरिब दुःखीको कति लाग्छ, तैँले त्यसलाई राम्रो पनि गर्नु, त्यो पैसाले के काम? नम्बर एउटा त कुरा भइहाल्यो। दोस्रो कुरा तैँले विचार के गरेछ, कोहीले घर बिक्री गरेको हुन्छ, कोहीले गाई बिक्री गरेको हुन्छ, कसको गरिब दुःखी हुन्छ। अरे त्यसको त बिच मनको कुरा त बुझ, त झाँक्री भइस् कोही भइस्, त्यसको मन के कस्तो होला? किन म त पहिला भने, म त पहिला दुःखबाट हुर्केर भएको झाँक्री हौ, मलाई सबै थाहा छ कस्तो हुन्छ दुःख हुने। त्यस कारणले पहिला पहिलाको झाँक्री कस्तो थियो, लु तैँले दिए पनि ठिकै, नदिए पनि ठिकै छ, घरको एक गिलास पानी खिलाए त्यो पनि राम्रो छ हाम्रो लागि। त्यस्तो खालको झाँक्री हो हामी चाहिँ। हामीलाई त्यति साह्रो पैसा चाहिँ भने त पैसा त आज छ भोलि छैन, त्यो अभाग्य हो कि त्यो नानीहरूले दिन्छ दान दक्षिणा, त्यो चाहिँ लिएर राख्यो, त्यो कोही बात छैन। लेकिन कहिले पनि डिमान्ड भन्ने स्वरूप चाहिँ नदिनु, नत्र भने तँहरूको जो छ बुद्धि भ्रष्ट हुन्छ र अर्को जन्ममा तँहरू जन्म लिन सक्दैन। त्यो चाहिँ पक्का धामी झाँक्रीलाई भनिदिन्छु म।
हजुर। र दर्शकवृन्द, हाम्रो धेरै प्रकारको धामीहरू देखिएको छौँ, बुटी यति हजारको, यति हजारको, यति रुपैयाँको भनेर पनि तोकिने गर्छ। र उहाँ गुरुजीले भन्नुभएको चाहिँ कुनै पनि तोकिनु चाहिँ नतोकिनु रहेछ, किनभने यो चाहिँ भगवान्को then रहेछ उहाँहरूलाई र समाज सेवा रहेछ यो चाहिँ भन्न हामीले बुझ्न पाइन्छौँ। र गुरुजी, हामी अन्ततिर छौँ र देश विदेशमा छरेर बस्नुभएको गोर्खाली साथै मणिपुरमा हुनुहुन्छ हजुर है, र गोर्खालीहरूलाई चाहिँ हजुर के मेसेज दिन चाहनुहुन्छ? अन्ततिर छौँ हामी।
हजुर, यो बहुतै राम्रो एउटा तपाईँले एउटा सवाल सोध्दै हुनुहुन्छ, एउटा उयो मलाई बहुत राम्रो लाग्यो तपाईँसँग बात गर्दा। बिल्कुल सही भन्नुभयो। जहाँ भी हो, इन्डियाको कुनै भी कोनामा होस् या नेपालको कुनै भी कोनामा होस्, नेपाली भाइ यदि कसै त्यहाँनिर अकाल मृत्यु भएको छ, अकाल मृत्यु केलाई भन्छ, जसरी यो झुन्डेर मर्ने या दबाई खाएर त्यो विषालु चिजहरू खाएर मर्ने, नदीमा हाम फालेर मर्ने, त्यो फेरि घरमा जाग्ने, घर परिवारलाई सुत्न नदिने, रातभरि घरमा तर्साइराख्ने, अन्तमा फेरि कसैको शरीरमा आने, यो बिमार कस्तो हुन्छ तपाईँहरूलाई बताइदिन्छु आज। कस्तो हुन्छ भने यो यस्तो बिमार चाहिँ एक्लै बस्छ है, एक्लै बस्छ, कसैको कुराहरू मान्दैन, जिद्दी हुन्छ, त्यसलाई कसै गरे त्यो एकदम रिसाउने, चार पाँचजना केटा जस्तो तपाईँहरूले देख्नुभयो होला कस्तो थियो त, त्यो चार पाँचजनाले पनि नपकाउन सक्ने र त्यसको मनमर्जी गर्नु सक्ने हो, यस्तो बिमार हुन्छ। त्यसलाई चाहिँ जति चाँडो हुन्छ, म यो भन्दैन कि मैसीमा लिनु, कोही जान्ने झाँक्रीहरूसँग फटाफट उपचार गर्नुहोस्, त्यसलाई सही समयमा त्यसलाई चाहिँ बचाउन सकौँ, नत्र भने त्यसको संसार खतम हुन्छ। त्यस कारण यो चाहिँ तपाईँको माध्यममा हजुरको के यो इन्डियन गोर्खा भोइसमा चाहिँ एउटा मेसेज दिन्छु म कि त्यो नानीले जति हुन्छ सम्पर्क गर्नु या नानीको नम्बरबाट मसँग सम्पर्क गर्नु सक्छ कि यस्तो यस्तो गुरुबा यस्तो यस्तो छैन, यस्तो यस्तो गर्नुपर्छ, लु कस्तो भने चाहिँ मलाई कोही जरुरत छैन आउनुको लागि, मलाई कोही जरुरत छैन, यहीँ भिडियो कल गरेर म त्यस्तो बिमारलाई चाहिँ उपचार गरिदिन्छु।
इन्डियन गोर्खा भोइस।
त्यति चाहिँ भगवान्को परमात्माको शक्ति छ।
हजुर।
हस् त गुरुजी, हजुरले इन्डियन गोर्खा भोइसलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यति भन्दै हजुरदेखि बिदा चाहेँ। धन्यवाद।
ल सबैलाई नमस्कार। आगे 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 नाच्नु राम्रो। लु बोल्दै राम्रो। म खेल्दै आएको पूर्व पश्चिम उत्तर दक्षिण कहाँ खेल्दै आएको भन। लु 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 खेल्दै बताइदेऊ सबैलाई, कहाँबाट आएको तपाईँ बताइदिनु। लु बताइदेऊ, बोल्ल सबै हामीले गर्दै तिमीलाई पूजा। बताऊ।
पोखरी मह सिन्धु देखि उता पन्ना भएको मह मह अन्नो कुला पितृ देउ मही।
कति पुस्तकबाट खेल्दै आएको तपाईँ? अब बोल्छ, कति पुस्तकबाट खेल्दै आएको तपाईँ?
मह उहिले जिजु बाजेले खेलाइ ल्याएको मह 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 नवा पुस्ता भयो।
ठिक छ। तपाईँले के के पूजा गर्नुहुन्छ तपाईँले?
पहिला किन बाछा बन्धन गरी ल्यायो मलाई।
अच्छा, त्यो सबै हामीले बाचा बन्धन गर्छौँ। तपाईँले केसमा पूजा गर्नुहुन्छ बताइदिनु अब। लो परमेश्वर, तपाईँले के के पूजा गर्नुहुन्छ, केसमा चाहिन्छ तपाईँलाई भन्नुहोस्, हामी दिनेछु। लु भन्नुहोस्, भनिहाल भनिहाल्नु। लो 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 दुधको लो सबै मैले हटाइदिइसकेको छु तपाईँको शरीरबाट। लो के के चाहिन्छ तपाईँले, के के चाहिन्छ भन्नुहोस्। लो लो
बाचा बाती अन्सै मन्सै दिनु।
ल ल ल
पाचा देवी कन्या देवी लहे।
लो पाँच कन्या देवी देवतालाई हामी मनाइदिन्छौँ। ल पाँच कन्या देवी देवतालाई मनाइदिन्छु। अरू के के चाहिन्छ भन्नुहोस्, अरू के के चाहिन्छ भन्नुहोस्। हानमार हुन्छ उन्ना, हानमार हुन्छ उन्ना, हानमार हुन्छ उन्ना भनेको भन्नु। लो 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 अच्छा
पाचै दुध धारा गरी दिनु।
लो सत्य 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 है। लो के के भन्दैछ नानी अरू के के गर्नुपर्छ भन्नुहोस्। अरू कति बेला पूजा गर्नुपर्छ यो? औँसी पूर्णे कहिले गर्नुपर्छ? औँसी पूर्णे कहिले गर्नुपर्छ पूजा? औँसी पूजा कहिले गर्नुपर्छ? औँसी पूर्णिमा त कहिले हो यो? कहिले पूजा गर्नुपर्छ यो तपाईँको भन्नुहोस्।
कि त शनि बार को दिना कि त पञ्चमी पारे।
अच्छा।